नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। सदा चाहिँ यहाँहरूको माझ आज पनि एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर उपस्थित भइसकेको छु। इपिएस टपिकको फेरिएको किताबसँग सम्बन्धित रहेर हामीले च्याप्टरभित्रका विभिन्न क्याटेगोराइज भिडियोहरू चाहिँ बनाउँदै हाम्रो यस युट्युब च्यानलमा अपलोड गर्दै गइरहेका छौँ। धेरैजना विद्यार्थीहरूले चाहिँ जसलाई माया गरिदिनु भएको छ, जसले गर्दाखेरि पनि हामीलाई निरन्तर भिडियो बनाउनको लागि हौसला पनि मिल्ने गर्दछ। किनभने विद्यार्थीले हेरिदिनु भयो भने तपाईँहरूकै लागि बनाउने हो होइन। त्यसले गर्दाखेरि अब अहिले हाम्रो भिडियो हेर्ने भनेको म्याक्सिमम् नयाँ विद्यार्थीहरू हुनुहुन्छ। पुरानो विद्यार्थीहरूले त अब अहिले नै त्यति धेरै युट्युबमा गएर हेर्नुहुन्न, जस्तो उहाँहरूले चाहिँ अध्ययन गरिसक्नु भएको छ होइन, उहाँहरूले एकैचोटि पछि गरे पनि हुन्छ। तर जो बिगिनरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भर्खरै सुरुवात गर्दै हुनुहुन्छ, जसको लागि पनि मैले मध्यनजर होस् भनेर एकैचोटि हार्ड भन्दा पनि अलिकति सजिलोबाट नै मैले चाहिँ क्वेसनहरू चाहिँ युट्युब च्यानलमा अपलोड गर्दै गइरहेको छु, जसले गर्दाखेरि उहाँहरूलाई 0 देखि 100% सम्म जानको लागि सहजता हुनेछ भनेर चाहिँ मैले त्यही अनुसारले भिडियो बनाइरहेको छु। र मैले चाहिँ च्याप्टर पढाउने भन्दा पनि च्याप्टरभित्र रहेका सम्पूर्ण कुराहरूलाई चाहिँ अलग अलग टपिकमा त्यो क्वेसनहरूलाई निकालेर छलफल गरेँ भने तपाईँलाई त्यो के भन्छ च्याप्टरसँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ बुझ्नको लागि अति नै सजिलो हुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। र आज पनि मैले चाहिँ च्याप्टर 6 देखि 10 सम्मको मुअसे थ्यानखुल भनेर सेकेन्ड लास्ट लिएर आएको छु। यो चाहिँ हाम्रो भिडियो। अब यो पछाडि हाम्रो एउटा थुत्गी आउँछ यो च्याप्टरको 6 देखि 10 सम्मको, अनि हामीले यसलाई बिदा गरेर 11 देखि 15 मा जान्छौँ है त। र सदा चाहिँ हाम्रो यस युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेको खण्डमा भिडियो कस्तो लाग्छ, आगामी दिनहरूमा कस्ता भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। सोही अनुरूप चाहिँ हामीले भिडियोहरू अपलोड गर्दै जानेछौँ है त। ल अब पहिला तपाईँलाई हेर्नको लागि म समय दिन्छु। 1 देखि 24 भनिएको छ यहाँनिर, तर 24वटा छैन, यो फिनखाने भएको रहेछ, यो हेडलाइन चेन्ज भएको छैन। ल ठिक छ। ल 1 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। पहिला तपाईँहरूलाई म पढ्नको लागि टाइम दिन्छु, एन्सर दिनको लागि टाइम दिन्छु, किनभने मैले तपाईँहरूबाट विजेता पनि छान्नुपर्छ होइन, पुरस्कृत पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि पहिला तपाईँहरूलाई म भन्न समय दिन्छु है त। ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यस्तोमा पहिला मैले अस्ति पनि सिकाइसकेको छु तपाईँहरूलाई, यस्तोमा पहिला प्यासेज चाहिँ मजाले पढ्नुपर्छ, अनि प्यासेज पढिसके पछाडि मात्र तपाईँले एक एक अप्सन हेर्दै जानुभयो भने फेरि दोहोऱ्याएर प्यासेज पढ्नु पर्दैन कि, त्यस्तो हुन्छ। त्यही भएर एकैचोटि अप्सन हेरेर माथि प्यासेजमा खोज्न थाल्ने भन्दा पनि प्यासेज पहिला सरर सबै पढ्नुहोस्, अनि त्यहाँको सबै कुरा नबुझे पनि सेन्स चाहिँ बुझ्नुहोस् क्या, उसले भन्न खोजेको के हो त्यो मात्रै बुझ्ने कोसिस गर्नुभयो भने पनि तपाईँले मजाले मिलाउनुहुन्छ है क्वेसन, त्यस्तो गाह्रो हुँदैन। अब अहिले के भनेको छ, 한국의 직장들은 भने के हो त, कम्पनीको अथवा कार्यस्थलको कामदारहरू चाहिँ 대부분 प्राय चाहिँ आहोप्से इरुल सिजाकाम्निदा, बिहान कति बजी काम सुरु गर्छन् अरे त, 9 बजी सुरु गर्छन् अरे। 출근할 때는 काममा जाने बेलामा चाहिँ 지하철이나 버스와 같은 भने के हो त, जस्ता भूमिगत रेल बस जस्ता चाहिँ 대중교통을 भनेको सार्वजनिक यातायात चाहिँ इयोङहागिदो हागो भनेको प्रयोग गर्ने गरेर पनि 개인 승용차를 भनेको के हो त, व्यक्तिगत गाडीहरू पनि इयोङहागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन् अरे। 출퇴근 시간에는 काममा जाने आउने समयमा चाहिँ 교통이 सवारी यातायात चाहिँ 매우 एकदमै 혼잡하여 भनेको के हो त, 혼잡하다 복잡하다 एउटै हो, भिडभाड हुनु होइन, 혼잡하여 भिडभाड भएर चाहिँ यगिची आनुन इल्लो भनेको के हो त, अप्रत्याशित कुराहरूले गर्दाखेरि चाहिँ अर्यौल भनेको के हो त, अप्ठ्यारो हुने ख्यक्कितो हाम्निदा अवस्था पनि हुन सक्छ भन्दैछ उसले चाहिँ। कुरा बुझ्नुभयो नि। भनेपछि अब यो प्यासेजले समग्र रूपमा भन्न चाहिँ के खोजेको रहेछ भन्नुहोस् त ल। ल यसले भन्दैछ कोरियाका मान्छेहरू चाहिँ प्राय 9 बजे काममा जान्छन् अरे, अनि कामबाट छुट्दाखेरि चाहिँ उनीहरूले भूमिगत रेल बस जस्ता चाहिँ सार्वजनिक यातायातको प्रयोग गर्छन् अरे, र कसैले चाहिँ गाडी आफ्नो व्यक्तिगत गाडी पनि प्रयोग गर्ने गर्छन् अरे, अनि प्रयोग गर्ने गर्छन्। अनि काममा जाने आउने समयमा चाहिँ सवारी साधन चाहिँ एकदम भिडभाड भएर यकिछि आनुन भनेको के हो त? यकिछि आनुन भनेको चाहिँ, यकिछि आनुन भनेको त्यो अप्रत्याशित भनेको अपत्यारिलो भन्न खोजेको हैन। यकिछि आनुन इल्लो भनेको के हो त? अप्रत्याशित घटनाहरूले गर्दाखेरि चाहिँ अथवा कुराहरूले गर्दा चाहिँ अर्यौमुल भनेको के हो त? अप्ठ्याराहरू अथवा कठिनाइहरू पनि खेक्किदो हामीलाई निम्त्याउन उत्पन्न पनि हुन सक्छ भन्दैछ है त। भनेपछि अब कति नम्बर हुन्छ होला त? 이 글은 यो हरफ चाहिँ 한국의 대중교통에 भनेको कोरियाको सार्वजनिक यातायातको बारेमा चाहिँ 이야기하고 있습니다 कुराकानी गरिरहेको छ भन्दैछ। यसले यातायातको बारेमा कुराकानी गरेको हो त? होइन नि त। यसले त कम्पनीको कामदारको बारेमा कुरा गर्दैछ, कामको समयको बारेमा। 이 글은 यो हरफ चाहिँ 직장인의 भनेको के हो त? कार्यस्थलको कर्मचारीहरूको चाहिँ 출퇴근 भनेको काममा जाने आउने समयमा चाहिँ 이야기하고 있습니다 कुराकानी गरिरहेको छ भनेपछि यो त मिल्यो नि त हैन। अघि नै भनिरहेको छ यति बजी छुट्छन् यति बजी आउँछन् भनेर। अनि 이 글은 यो हरफ चाहिँ 직장인의 भनेको कार्यस्थलको कर्मचारीहरूको चाहिँ 업무 시간에 대해 भनेको कामको समयको बारेमा चाहिँ 이야기하고 있습니다 कामको समयको बारेमा कुराकानी गरेको हो त? होइन नि त। त्यही भएर यो पनि मिल्दैन। 4 नम्बरमा 이 글은 यो हरफ चाहिँ 출퇴근 시간에 भनेको के हो त? काममा जाने आउने समयको चाहिँ 교통사고에 대해 यो सवारी दुर्घटनाको बारेमा चाहिँ कुराकानी गरिरहेको छ भन्दैछ। कुराकानी गरेको हो त? होइन नि त त्यसको बारेमा। त्यही भएर हाम्रो एन्सर कति हुन्छ त? 2 नम्बर हुन्छ है त। र पिडिएफ फाइलको लागि यहाँ वाट्सएप नम्बर प्रदान गरिएको छ, वाट्सएप मेसेज गरेर पिडिएफ फाइल लिन सक्नुहुन्छ है त। ल 2 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। तपाईँले गेस गरिसके पछाडि मैले व्याख्या गरेर अनि यसको एन्सर राखिदिन्छु है त। सकेसम्म हामीले यस्तो क्वेसनमा प्यासेज चाहिँ सबैभन्दा पहिला पढ्ने कोसिस गर्नुपर्छ। मैले तपाईँलाई पहिला पनि जानकारी गराइसकेको छु। पहिला प्यासेज पढिसकेर प्यासेजले भन्न खोजेको के हो त्यो भित्रको टोटल 100% मिनिङ नबुझे पनि त्यसले दिन खोजेको सेन्स चाहिँ के हो त, त्यो प्यासेजले व्याख्या गर्न खोजेको कुरा चाहिँ के हो त, हो त्यो कुरा चाहिँ तपाईँले पत्ता लगाउनु भयो भने सजिलैसँगले चाहिँ अप्सन छान्न सक्नुहुन्छ है त। ल गेस गर्नुहोस् त। ल यसले के भन्दैछ भन्दाखेरि छम्सिमुन फोथोङ दिउँसोको खाना चाहिँ प्राय यल्दुसिएस हान्सी साइए भने के हो त? 12 बजीदेखि 1 बजीभित्रमा चाहिँ खुने सिक्ताङ्गेस भने के हो त? त्यो जुन कम्पनीभित्रको रेस्टुरेन्ट सरी क्यान्टिन हुन्छ नि, हो क्यान्टिनमा मग्नुन्थे खाने भए पनि। खुग्ने सिक्ताङ्गे अप्सुमेन भने के हो त? यदि कम्पनीभित्र कुनै पनि त्यस्तो क्यान्टिनहरू छैन भने चाहिँ होएसा खुन्सै भने के हो त? कम्पनीको नजिकैको चाहिँ सिक्ताङ्गेस मक्सुम्निदा सिक्ताङमा चाहिँ खाना खान्छन् अरे। छम्सिमुन दिउँसोको खाना चाहिँ खाथुन भनेको जस्ता चाहिँ फुसवै सारामदुल्गा भनेको के हो त? सँगै काम गर्ने कामदार अथवा होएसा हाजी भनेको के हो त? कम्पनीमा नगर्ने। होएसा हाजी मोत्थान भनेको के हो त? कम्पनीमा नगर्ने। अम्मु इयागिदो हामेम्स भनेको के हो त? कामको बारेमा कुराकानी नगर्दै भए पनि हामके सँगै मङ्नुन खेमुगा मान्सुम्निदा सँगै खाने चलचलन चालचलन चाहिँ बढी छ अरे। अनि इल्बु छिकजाङ दुरिन भनेको के हो त? यो केही कम्पनीका कामदारहरू चाहिँ छमसिम सिगानुल भनेको के हो त? यो खाना खाने समयको चाहिँ इयोङ हायो प्रयोग गरेर खानदान छुइमी वाल्दोङुल भनेको के हो त? एउटा सामान्य खालका यो आफ्नो रुचि अनुसारका क्रियाकलापहरू चाहिँ सुल्गिगिदो हाम्निदा भनेको त्यस्ता क्रियाकलापहरू पनि गर्ने गर्दछन् भन्दैछ। कुरा बुझ्नुभयो नि। छम्सिमुन फोतोङ कति बजी खाइन्छ अरे त दिउँसोको खाना चाहिँ 12 बजीदेखि 1 बजीभित्र चाहिँ कुनै सिक्ताङ्गे छ भनेको त्यही भित्रको क्यान्टिनमा खाने अथवा यदि त्यो क्यान्टिन छैन भने चाहिँ होएसा खुन्सै भनेको के हो त? कम्पनी नजिकैको चाहिँ सिक्ताङमा के गर्छन् अरे त? खाना खान्छन् अरे। अनि छम्सिमुन भनेको के हो त? दिउँसोको खाना चाहिँ खात्थुन फुसौए भनेको के हो त? एउटै विभागका अथवा एउटै कर्मचारीहरू चाहिँ मिलेर सारामदुर्गा भनेको मान्छेहरूसँग चाहिँ होएसा भनेको कम्पनीमा हाजी मोतान भनेको नगरेका क्रियाकलापहरूको अम्मु यागिदो भनेको कामको बारेमा पनि हामीन्छ। अम्मु यागिदो भनेको यहाँदेखि बुझ्दै जानु होला। होएसा हाजी मोतान भनेको के हो त? कम्पनीमा नगरेका अम्मु यागिदो अथवा कम्पनीको कामको बारेमा नभएका कुराकानीहरू पनि गर्दै चाहिँ मङ्नुन खेमुगा मान्सुम्निदा। योभन्दा अगाडिको भिडियो मैले के भनेको थिएँ भन्दाखेरि प्रायः चाहिँ खाना खाँदाखेरि कम्पनीको कामको बारेमा कुरा गर्दै खाना खान्छन् भनेको थिएँ, तर सबैले त्यही गर्छन् भन्ने होइन, कसैले चाहिँ बाहिरी कुराहरू गर्दै पनि खाना खान्छन् भन्दैछ।
일부 직장인들은 भनेको के हो त? केही कम्पनीका कामदारहरू चाहिँ 점심को समय प्रयोग गर्दै चाहिँ आफ्नो रुचि अनुसारका क्रियाकलापहरू पनि गर्ने गर्दछन् भन्दैछ है त। भनेपछि 점심 시간에는 직장인들이 भनेको के हो त? 점심 시간मा चाहिँ कम्पनीको कार्यस्थलका कामदारहरू चाहिँ 주로 산책을 합니다। अब प्राय चाहिँ हिँडडुल गर्छन् अरे, हो त? त्यो मिल्दै मिलेन। 간단한 취미 활동 भनेको 산책 होइन नि त। 직장에서는 भनेको के हो त? कार्यस्थलमा चाहिँ 점심 시간에 खाना खाने समयमा चाहिँ 취미 활동을 금지합니다। 취미 활동 गर्यो भने चाहिँ हुँदैन भन्दैछ, हो त? होइन नि त, गर्न पाइन्छ। 많은 직장인들이 भनेको के हो त? धेरै कम्पनीका कामदारहरू चाहिँ 점심에 भनेको के हो त? खाना खाने समयमा चाहिँ 회사 근처 कम्पनी नजिकैको 식당을 이용합니다। रेस्टुरेन्ट प्रयोग गर्छन्। तर कस्तो अवस्थामा प्रयोग गर्छन् त? यदि कम्पनीभित्रै छैन भने त्यो प्रयोग गर्छन् नि त, होइन? यो पनि मिल्छ। अब तलतिर हेरौँ है त। 직장인들은 भनेको कम्पनीका कामदारहरू चाहिँ 점심 시간에 खाना खाने समयमा चाहिँ 주로 혼자 밥을 먹습니다। एक्लै खाना खान्छन् भन्दैछ, हो त? होइन नि। 부서의 भनेको छ नि होइन, एउटै डिपार्टमेन्टमा काम गर्ने मान्छेहरूसँग सँगै खान्छन् भनेपछि यो पनि मिल्यो त? मिलेन नि त। त्यही भएर हाम्रो मिल्ने चाहिँ कुन भयो त? यो भयो नि त। 3 नम्बरको प्राय कम्पनीका कामदारहरू चाहिँ यदि भित्र रेस्टुरेन्ट छैन भने चाहिँ बाहिर गएर खाना खान्छन् भन्दैछ है त। ल 3 नम्बरको कति नम्बर हुन्छ ल गेस गर्नुहोस् त। ल 직장인들은 भनेको कम्पनीको कामदारहरू चाहिँ 퇴근 후 काम सकिए पछाडि चाहिँ 자주 प्राय 회식을 하며 भनेको कम्पनीको पार्टी गर्दै। अब कम्पनीको पार्टी 회식 भनेको कम्पनीले दिएकोलाई मात्रै पनि भनिँदैन, यदि व्यक्ति व्यक्ति मिलेर यदि कम्पनीको सहकर्मीहरू मिलेर पनि पार्टीको आयोजना गरिन्छ भने त्यसलाई 회식 भनेको फरक चाहिँ पर्दैन। तर 회식 भनेको ठ्याक्कै चाहिँ कम्पनीले दिने हो, तर हामीले आफै मिलेर सञ्चालन गरेकोलाई पनि 회식 भन्दा फरक पर्दैन है त। 회식을 하며 भनेको 회식 पार्टी गर्दै चाहिँ 팀워크를 भनेको त टिमवर्क भन्न खोजेको यो चाहिँ 팀워크를 강화하고 भनेको कडा बनाउनको लागि चाहिँ अथवा 스트레스를 भनेको के हो त तनावलाई चाहिँ 해소하려고 합니다। त्यसलाई चाहिँ के भन्छ न्यूनीकरण गर्ने चाहिँ विचार गर्दछन् अरे हैन। 또한 फेरि 일부는 भनेको केही मान्छेहरू चाहिँ 퇴근 후 काम सकिए पछाडि चाहिँ 운동을 하거나 व्यायाम गर्ने अथवा 자기 भनेको आफ्नो 개발을 위해 भनेको व्यक्तित्व विकासको लागि चाहिँ 외국어 학원의 विदेशी भाषा इन्स्टिच्युटमा चाहिँ 다니기도 합니다 जाने पनि गर्छन् अरे। तेतेरो अनुसार 야근을 भनेको रात्रि काम पनि 하기도 하지만 भनेको गर्ने भए तापनि 대부분 प्राय मान्छे चाहिँ 여섯 시에 퇴근을 합니다। कति बजी चाहिँ कामबाट छुट्छन् अरे त? प्राय मान्छेहरू चाहिँ 6 बजी कामबाट छुट्छन् भन्दैछ है त। अब यदि काम गर्नु पर्यो भने कोही मान्छेहरूले चाहिँ रात्रि काम पनि गर्छन् अरे गर्नु पर्यो भने, तर प्राय मान्छेहरू चाहिँ कति बजी छुट्छन् अरे त? 6 बजी कामबाट छुट्छन् भन्दैछ है त। अब 퇴근 후 काम सकिए पछाडि चाहिँ 직장인들은 भनेको कम्पनीका कामदारहरू चाहिँ 주로 प्राय 운동을 합니다 प्राय व्यायाम गर्छन् भन्दैछ, हो त? होइन नि, प्राय व्यायाम गर्ने त कुरा यहाँ गरेकै छैन। 많은 직장인들이 भनेको के हो त? धेरै कम्पनीका कामदारहरू चाहिँ 퇴근 후 काम सकिए पछाडि 외국어 학원에 다닙니다। अब 일부는 भनेको छ, 일부 भनेको केही मान्छेहरू भन्न खोजेको, सबै भनेको त होइन नि, तर यसले त के भनेको छ? धेरै मान्छेहरू भनेको छ, तर यसले त कम्ती मात्रै भनेको छ नि त, त्यही भएर यो पनि मिल्दैन। 직장인들은 कम्पनीका कामदारहरू चाहिँ 퇴근 후 काम सकिए पछाडि 모두 सबैजना चाहिँ 자주 야근을 합니다 प्राय या रात्रि काम गर्छन् अरे। प्राय रात्रि काम गर्छन् हो त? होइन नि, कहिलेकाहीँ मात्रै गर्ने हो नि त, प्राय हो र होइन नि, त्यही भएर यो पनि मिल्दैन। 4 नम्बरमा छ 직장인들은 कम्पनीका कामदारहरू चाहिँ 퇴근 후 काम सकिए पछाडि 팀워크를 강화하기 위해서 भनेको के हो त? टिमवर्कलाई चाहिँ एकदम बलियो बनाउनको लागि चाहिँ 회식을 합니다 कम्पनीको पार्टी सरी व्यक्तिगत पार्टी गर्छन् भन्दैछ। यो त मिल्यो नि त। किन यो टिमवर्कलाई एकदम बलियो बनाउनको लागि चाहिँ यो 회식 गर्ने भनिरहेको छ नि त, त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर दिएको छ, मेसेज गरेर पिडिएफ फाइल पनि लिन सक्नुहुन्छ है त। ल 4 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 4 नम्बरमा ल 4 नम्बरमा हेरौँ, हाङ्गुकोइ छिकजाङिनदुरुन कोरियाका कामदारहरू चाहिँ छुलगुन हाल्ते काममा जाने बेलामा चाहिँ छुरो प्राय चाहिँ थेचुङ ख्योतुङिना सार्वजनिक यातायात अथवा केइन सुङयोङ छारुल भनेको हो त व्यक्तिगत गाडीहरू चाहिँ इयोङ हाम्निदा प्रयोग गर्छन् अरे। छमसिम सिगानुन दिउँसोको खाना चाहिँ फोथोङ यल्तुसी बुथ हान्सिकाजिरो होइसा थोङ्ने दुलगुवा हमके मङ्नुन ख्याङ्गुगा मान्सुम्निदा भन्दैछ। छमसिम सिगान चाहिँ फोथोङ प्राय यल्तुसी बुथ हान्सिकाजी भनेको 12 बजीदेखि 1 बजीसम्म चाहिँ होइसा थोङ्ने दुलगुवा कम्पनीको सहकर्मीहरूसँग चाहिँ हामके मङ्नुन सँगै खाने ख्याङ्गुगा मान्सुम्निदा त्यस्तो चालचलन पनि बढी छ अरे। थैगुनुन भनेको के हो त कामबाट छुट्ने समय चाहिँ थेबुबुन यसत सिए भनेको प्राय 6 बजी भए पनि यसत सिए हाजिमान भनेको प्राय 6 बजी भए तापनि इरुल था कुत्नेजी मोथेसुल्ते भनेको के हो त काम चाहिँ प्राय सबै नसकिएको बेलामा चाहिँ यागुनुल हागिदो हाम्निदा रात्रि काम गर्ने पनि गरिन्छ भन्दैछ। थैगुन हुएनुन काम सकिए पछाडि चाहिँ थिमखरुल भनेको के हो त टिमवर्कलाई चाहिँ थाजिगी उहे भनेको के हो त एकदम बलियो बनाउनको लागि साङसाना उच्च कर्मचारी अथवा थोङ्ने दुर्गासँग चाहिँ होइसिकुल हाल्तेदो सुम्निदा भनेको यो पार्टी गर्ने पनि गर्दछन् भन्दैछ। भनेपछि अब यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। छिकजाङिन दुरुन भनेको के हो त कर्मचारीहरू चाहिँ थैगुन हो काम सके पछाडि थिमखुरुल भनेको टिमवर्कलाई चाहिँ थाजिगी उहे भनेको यो बलियो बनाउनको लागि चाहिँ होइसिकुल हाम्निदा कम्पनीको पार्टी गर्छन् हो कि होइन भन्नु त हो नि, अघि नै मैले भनिसकेको छु यो माथि पनि। अनि छिकजागिन दुरुन भनेको कर्मचारीहरू चाहिँ छमसिम सिगाने भनेको दिउँसोको खाना खाने बेलामा चाहिँ होन्जा फाबुल मक्सुम्निदा होन्जा खाने हो त होइन नि, हामके भनिसकेको छ अघि सँगै खान्छ भनेको छ, त्यो पनि मिलेन। सिकजागिन दुरुन कर्मचारीहरू चाहिँ छुलगुन हाल्थे काममा जाने बेलामा चाहिँ हाङसाङ सधैँ केही सुङयोङ छारुल इयोङ हामीदा सधैँ आफ्नै गाडी मात्रै प्रयोग गर्छ भनेको छ, हो त होइन नि। यहाँ त थेचुङ खेतुङिना भनेको छ नि त सार्वजनिक यातायात अथवा उनीहरूले व्यक्तिगत गाडी भन्न खोजेको। छिकजागिन दुरुन कर्मचारीहरू चाहिँ थैगुन हो काम सकिए पछाडि मोदुन खेमुए भनेको सबै अवस्थामा यागुनुल हाम्निदा रात्रि काम गर्छन् भन्दैछ। सबै अवस्थामा गर्ने हो त होइन नि, काम बढी भएको अवस्थामा मात्रै गर्ने हो, त्यही भएर यो पनि मिल्दैन है त। हाम्रो एन्सर कति नम्बर हुन्छ 4 को 1 नम्बर हुन्छ है त। ल 5 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल 5 नम्बरमा के भन्दैछ, हाङ्गुकेनुन कोरियामा चाहिँ सा खेजरे चारवटा ऋतु चाहिँ तुर्य थाम्निदा भनेको निश्चित रूपमा छन् अरे। फोमेनुन फोममा चाहिँ कोची फिगो फुल फुलेर यरुमेनुन थप्को यरुममा चाहिँ गर्मी भएर सुफाम्निदा भनेको आर्द्रता हुन्छ, ह्युमिडिटी हुन्छ अरे। खाउरुन शरद ऋतु चाहिँ सिवनागो शीतल भएर थानफुमी भनेको त्यो पतझर मौसम रुखको पात झर्ने मौसम चाहिँ आरुमतापको भनेको एकदम रमणीय भएर खेउरुन भनेको शरद ऋतु हिउँद ऋतु चाहिँ चुपको चिसो भएर नुनी मानी ओम्निदा हिउँ चाहिँ एकदमै धेरै पर्छ अरे। खाक खेजर मादा भनेको के हो त प्रत्येक ऋतुहरू पछि चाहिँ थुक्सेङ इन्नुन भनेको के हो त आफ्नै प्रकारका वालदोङी इसुम्निदा भनेको क्रियाकलापहरू छन् अरे, आफ्नै प्रकारका। अब यो थोक्सेङ भनेको चाहिँ एउटा त्यो अद्भुत खालका होइन अथवा ठ्याक्कै त्यही ऋतुमा हुने खालका मात्र एकदम यो अद्वितीय खालका भन्न खोजेको। खाक खेजर मादा भनेको के हो त प्रत्येक ऋतुमा चाहिँ थुक्सेक इन्नुन भनेको के हो त यो आफ्नै तरिका आफ्नै के भन्छ विशेषता बोकेका चाहिँ वालदोङदुरी इसुम्निदा भनेको क्रियाकलापहरू छन् अरे। अब त्यही अनुसारको क्रियाकलाप हुन्छ नि त, जस्तै मान्छे अब फोममा फुल फुलेको हेर्न जान्छ र मान्छेहरू अनि अब गर्मीमा विभिन्न समुद्र तटहरूतिर जान्छ, त्यही अनुसार चाहिँ सबै ऋतुहरूमा चाहिँ आफ्नै विशेषता बोकेका चाहिँ क्रियाकलापहरू छन् भन्दैछ है त। हाङ्गुकेनुन कोरियामा चाहिँ खेजरी हानामानी सुम्निदा एउटा मात्र ऋतु छ त छैन नि त, यो पनि मिलेन।
हाङ्गुकुई खेजरुन कोरियाको ऋतु चाहिँ यरुममा निसुम्निदा, यरुम मात्रै छ अरे, यो पनि मिलेन। हाङ्गुकुई खेजरुन भनेको कोरियाको ऋतु चाहिँ चुपको चिसो भएर थप्कीमान हाम्निदा, चिसो र गर्मी मात्रै छ अरे, हो त शीतल पनि छ नि त, यो पनि मिलेन। खेजरुन भनेको के हो त ऋतु चाहिँ हाङ्गुकुई नाल्सी भनेको के हो त कोरियाको मौसम चाहिँ फेनवाए परिवर्तन अनुसार चाहिँ खुन भनेको ठुलो, यङ ह्याङमुल भनेको के हो त यो प्रभाव चाहिँ मिछिम्निदा भनेको पर्छ भन्दैछ है त। खेजरुन भनेको के हो त ऋतु चाहिँ हाङ्गुकुई नाल्सी फेनवाए भनेको के हो त कोरियाको मौसमको परिवर्तनमा चाहिँ खुन यङ याङुल सरी खुन यङ हाङुल मिछिम्निदा भनेको चाहिँ के हो त ठुलो प्रभाव पार्दछ यसले भन्दैछ। कोरियाको यो जुन चारवटा ऋतु छ त्यसले चाहिँ मौसममा एकदमै ठुलो प्रभाव पार्दछ भन्दैछ, हो कि न भन्नुहोस् त। मौसममा प्रभाव पार्नु भनेको के हो? अब प्रत्येक मौसम अनुसार चाहिँ प्रत्येक क्रियाकलापहरू हुन्छ नि त, अलग अलग खालको क्रियाकलापहरू हुन्छ, हो त्यही भएर चाहिँ यसले त्यही खालको असर पार्छ भन्दैछ। असर पार्नु भनेको नेगेटिभ असर पार्नु होइन, त्यही अनुसारको क्रियाकलापहरू पनि हुन्छन् भन्न खोजेको यसले यो सेन्टेन्स अनुसार यो मिल्न खोजेको है त। ल त्यही भएर हाम्रो 5 को कति भयो त 4 नम्बर हुन्छ है त। ल 6 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल 6 नम्बरमा के भन्दैछ ओनोल नाल्सिनुन आजको मौसम चाहिँ माक्को भनेको सफा भएर चाहिँ खिओनुन भनेको तापक्रम चाहिँ याक्कान भनेको यसो अलिकति नोप्सुम्निदा बढी हुन्छ भन्दैछ। अनि फारामुन चोगुम फुलको हावा चाहिँ थोरै चलेर सुप्तोनुन भनेको त्यो ह्युमिडिटी आर्द्रता चाहिँ नाच्सुम्निदा घटेर जानेछ अरे। नेइरुन भोलि चाहिँ फिगा ओल भनेको पानी आउने, येजङ इम्या भनेको पानी आउने भएर खिओनुन भनेको तापक्रम चाहिँ चोकुम भनेको अलिकति नेरखालखत भनेको नेरखालखत खात्सुम्निदा भनेको अलिकति तापक्रम चाहिँ घटेर जाला जस्तो छ अरे। नाल्सिनुन मौसम चाहिँ खेजरे तारा भनेको मौसम अनुसार चाहिँ फरक फरक, छाजु भनेको प्राय, फेनाम्निदा भनेको परिवर्तन भइरहेको छ भन्दैछ है त। मौसम चाहिँ ऋतु अनुसार प्राय परिवर्तन भइरहेको छ भन्दैछ, त्यो त हो नि त होइन, मौसम ऋतु अनुसार परिवर्तन हुने हो नि त। नाल्सिनुन भनेको मौसम चाहिँ खिओनग्वा तापक्रम अथवा सुप्तोएमान भनेको ह्युमिडिटीमा मात्र यङह्याङुल मिछिम्निदा भनेको के हो त असर गर्छ भन्दैछ त्यसले चाहिँ। कुरा बुझ्नुभयो नि, यो मौसमले चाहिँ तापक्रम र के भन्छ यो ह्युमिडिटीलाई मात्र असर गर्दछ भन्दैछ, हो त होइन नि त, यो पनि मिल्दैन। अनि 2 नम्बरमा ओनुल नाल्सिनुन आजको मौसम चाहिँ माक्को भनेको के हो त सफा भएर के हो नि तापक्रम चाहिँ नाच्सुम्निदा घटेर जानेछ भन्दैछ, हो कि न भन्नुहोस् त, हो नि त। आजको मौसम चाहिँ यहाँ अघि माथि नै भनेको छ अलिकति यो के भन्छ तापक्रम चाहिँ ए सरी यो के हो यो नमिल्ने रहेछ है, हाम्रो मौसम चाहिँ घटेर जाने ए सरी नाच्सुम्निदा भनेको छ, यहाँ चाहिँ नोप्सुम्निदा भनेको छ नि त, हो कि होइन भन्नुहोस् त। त्यही भएर यो पनि हाम्रो मिलेन है त, मैले नाच्सुम्निदालाई नोप्सुम्निदा सम्झेछु। 3 नम्बरमा नाल्सिनुन मौसम चाहिँ खेजरे तारा भनेको मौसम ऋतु अनुसार चाहिँ छाजु फेनाम्निदा प्राय चाहिँ परिवर्तन भइरहेको छ भन्दैछ, हो कि होइन भन्नुहोस् त। हो यो 3 नम्बर चाहिँ मिल्छ नि त, मौसम चाहिँ प्राय ऋतु अनुसार परिवर्तन भइरहेको छ भन्दैछ, त्यही भएर यो त मिल्यो। 4 नम्बरमा ओनो नाल्सिनुन आजको मौसम चाहिँ फिगा ओगो भनेको छ, पानी आज आउने हो त होइन नि त, के हो नि नोप्सुम्दा पानी आज आउने होइन नि त, भोलि मात्र आउने हो, त्यही भएर यो पनि मिलेन है त। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ 3 नम्बर हो, 2 नम्बर होइन है त। ल 7 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला।
ल 7 नम्बरमा के भन्दैछ, हाङ्गुकोई फोमुन भनेको कोरियाको वसन्त ऋतु चाहिँ सामलबुथ ओइल काजी सिसोक थोया भनेको के हो त 3 महिनादेखि 5 के भन्छ महिनासम्म भएर तात्तुता नाल्सिवा भनेको एकदम न्यानो मौसम अथवा हाम्के भनेको सँगै थायाङहान विभिन्न प्रकारका चाहिँ कत्तुरी भनेको के हो त फुलहरू चाहिँ फिया नाम्निदा फुल्ने गर्दछ अरे। थुकी विशेष गरी फत्कोछी भनेको के हो त यो साकुरा फुल चाहिँ युमेङहागो एकदमै प्रसिद्ध भएर सारामदुरुन भनेको प्राय मान्छेहरू चाहिँ फत्कोत नोरिवा भनेको के हो त यो फत्कोतको गेम अथवा खाथुन जस्ता चाहिँ वाल्दोङुल छुलगिम्निदा भनेको त्यस्ता क्रियाकलापहरूमा यो फत्कोत नोरी भनेको चाहिँ यो के भन्छ साकुरामा रमाउने भन्न खोजेको हो हैन। अनि फत्कोत नोरी वा खातुन वाल्दोङुल छुलगिम्निदा फत्कोत नोरी अथवा त्यो जस्तै अन्य क्रियाकलापहरूमा चाहिँ रमाउने गर्छन् अरे। फोमुन वसन्त ऋतु चाहिँ यहेङ इना भनेको भ्रमण अथवा यावै भनेको यो वनभोज कार्यक्रमलाई चाहिँ हागिदो चौन खेजरिमनिदा भनेको यो वसन्त ऋतु चाहिँ यहेङ इना यावै वाल्दोङुल हागिदो भनेको प्राय यो के भन्छ वसन्त ऋतुमा चाहिँ वनभोज जाने अथवा विभिन्न भ्रमणहरू जानको लागि चाहिँ एकदमै राम्रो ऋतु हो भन्दैछ है त यो। ल तल अप्सन हेरौँ। हाङ्गुकुई फोमुन भनेको कोरियाको वसन्त ऋतु चाहिँ छुन नाल्सी र सिजाखाम्दा छुन नाल्सी हो त होइन नि, तात्तुता नाल्सीबाट चाहिँ सुरु हुने हो, त्यही भएर यो पनि मिल्दैन। फोमेनुन वसन्त ऋतुमा चाहिँ फत्कोथी भनेको के हो त साकुरा फुल चाहिँ युमेङहागो प्रसिद्ध भएर मान्नुन सारामदुरी धेरै मान्छेहरू चाहिँ कोत खुगेङुल छुलगिम निदा भनेको के हो त फुलको अवलोकनमा चाहिँ रमाउँछन् भन्दैछ। यो त मिल्यो नि त हाम्रो होइन। 3 नम्बरमा फोमेनुन वसन्त ऋतुमा चाहिँ छुरो भनेको प्राय चाहिँ सिल्ने यस भनेको के हो त यो आफ्नै घरभित्र चाहिँ सिगानुल फरेमनिदा आफ्नै घरभित्र समय बिताउँछन् भन्दैछ, हो त होइन नि, प्राय बाहिर जान्छन् भनेको छ। फोमेनुन फोममा चाहिँ थेबुगुन भनेको प्राय नुनी नेरुमिदा, अब फोममा नुन आउने हो र होइन नि, खेउरमा आउने हो, त्यही भएर यो पनि मिल्दैन है त। हाम्रो एन्सर कति नम्बर हुन्छ त 3 नम्बर हुन्छ है। ल 8 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल 8 नम्बरमा के भन्दैछ, यरुम गर्मी मौसम चाहिँ युवल बुथ फारोलेनुन भन्ने के हो त 6 महिनादेखि 8 महिनासम्म चाहिँ थपको एकदमै धेरै गर्मी भएर फिगा मानी ओम्निदा पानी धेरै पर्छ अरे। छाङमागा कुत्नागो भन्ने के हो त त्यो पानी धेरै निरन्तर पर्ने समयलाई हामी के भन्छौँ छाङमा जल भन्छौँ नि। छाङमागा कुत्नागो भनेको छाङमा चाहिँ सकिए पछाडि सामसिप तोगा नमुन भन्ने के हो त 30 डिग्रीभन्दा बढी हुने चाहिँ मुदविगा भन्ने के हो त यो मुदवी भनेको गर्मी मौसमको एकदमै धेरै गर्मी हुनेलाई चाहिँ हामी मुदवी भन्छौँ, अनि पानी एकदमै धेरै पर्नेलाई चाहिँ छाङमा जल भन्छौँ है त। मुदविगा सिजाक थैमेन भनेको सुरु भयो भने चाहिँ सारामतुरुन मान्छेहरू चाहिँ आरुमदाउन भनेको हो त एकदम रमणीय चाहिँ हेभेनिना भनेको समुद्री तट अथवा खेगो कुरो भनेको हो त यो खेगो भनेको चाहिँ के भन्छ त्यो उपत्यकाहरू हुन्छ नि, हो त्यो उपत्यकाहरू भन्न खोजेको। खेगो कुरो भनेको उपत्यकातिर चाहिँ हिउगारुल तनावनिदा हिउगा यो आफ्नो बिदा मनाउनको लागि जान्छन् अरे। फामेनुन भनेको रातमा चाहिँ यल्दे यारो भनेको हो त यो तातो हावा भन्न खोजेको है। यल्दे यारो भनेको तातो हावा चाहिँ तातो हावाको कारणले चाहिँ छामुल भनेको सुत्नलाई चाहिँ सल्छिगिदो हाम्निदा केही अप्ठ्यारो पनि हुन सक्छ अथवा निन्द्रामा यसले समस्या पनि ल्याउन सक्छ भन्दैछ है त। कुरा बुझ्नुभयो नि। अब अप्सनमा हेरौँ। यरुमेनुन गर्मी मौसममा चाहिँ सारामदुरी मान्छेहरू हेबेनिना सामुद्रिक तट अथवा खेगो कुरो विभिन्न उपत्यकाहरूतिर चाहिँ यहेङुल तनामनिदा भ्रमणको लागि जान्छन् भनेको छ। त्यही भएर यो हाम्रो 1 नम्बर अप्सन त मिल्छ नि त होइन, अघि माथि भनिसकेको छ। यरुमेनुन गर्मी मौसममा चाहिँ हाङसाङ सधैँ छुन नाल्सीगा चिसो थेमिदा भनेको गर्मी मौसममा चाहिँ सधैँ चिसो मौसम हुन्छ भन्दैछ। अब गर्मीमा यरुममा चाहिँ चिसो मौसम हुन्छ र हुँदैन नि त, त्यही भएर यो पनि मिलेन। यरुमेनुन गर्मी मौसममा चाहिँ फिगा भनेको पानी चाहिँ खौई ओज्यान सुन्निदा भन्दैछ, खासै आउँदैन अरे, हो त होइन नि त, र लगातार पानी पर्छ नि त्यो गर्मी मौसममा त। यरुमेनुन गर्मी मौसममा चाहिँ फामे भनेको रातमा चाहिँ खिवनी नाजा चिम्निदा भनेको के हो त, अब नाजा चिम्निदा भन्दैछ। गर्मी मौसममा चाहिँ राति चाहिँ के भन्छ तापक्रम घट्छ अरे, हो त होइन नि, राति झन् यहाँ तातो हावाले चाहिँ सुत्नै सकिँदैन भनेको छ, त्यही भएर यो पनि मिल्छ त मिल्दैन है त। 8 नम्बरको कति हुन्छ त? 1 नम्बर हुन्छ है त। ल 9 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ? गेस गर्नुहोस् त कति नम्बर हुन्छ? अप्ठ्यारो छैन। ल यसले के भन्दैछ, हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ नमु थौन भनेको एकदमै धेरै गर्मी, यरुमिना गर्मी मौसम अथवा नमु छुन भनेको एकदमै धेरै चिसो, ख्यौरबोदा के हो शरद हिउँद ऋतु भन्दा चाहिँ सिवन हागो भनेको के हो त शीतल भएर ख्यङछिगा आरुमदाउन दृश्य चाहिँ एकदम रमणीय हुने, फोमग्वा भनेको के हो त फोम अथवा खाउरुल भनेको शरद ऋतुलाई चाहिँ छोवा हाम्निदा भनेको मन पराउँछन् अरे। अनि खुराना त्यसो भए तापनि यो जुन आजभोलि चाहिँ इसाङ खिउनुरो भनेको के हो त यो अलिकति अप्रत्याशित तापक्रम अनुसार यो तापक्रमद्वारा यो इसाङ भनेको चाहिँ थोरै असन्तुलित भन्न खोजेको, असन्तुलित तापक्रमद्वारा चाहिँ फोम अथवा खाउल ऋतु चाहिँ चालबाजिन खत खात्ताको भनेको के हो त यो छोटो भएको कुरा चाहिँ मानुन सारान्दुरी यागी हाम्निदा भनेको प्राय मान्छेहरू चाहिँ त्यस्तो कुरा गर्छन् अरे क्या। आजभोलि चाहिँ कोरियन मान्छेहरू चाहिँ एकदम धेरै गर्मी र एकदम धेरै जाडो भन्दा पनि हल्का शीतल र अलिकति यो दृश्यहरू पनि राम्रो हुने फोम र खाउल मन पराउँछन् अरे। अनि त्यसो भए तापनि आजभोलि चाहिँ यो इसाङ खियोनुरो भनेको चाहिँ अलिकति असन्तुलित तापक्रमका कारण चाहिँ फोम र खाउल चाहिँ अलिकति छोटो समय पो भएको हो कि अलिकति घटेको पो हो कि भनेर त्यस्तो खालको कुराहरू गर्छ अरे क्या मान्छेले चाहिँ आजभोलि। कुरा बुझ्नुभयो नि। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ यरमुल छोहाम्निदा गर्मी मौसम मन पराउँछ अरे, हो त होइन नि त। फोमग्वा भनेको के हो त वसन्त ऋतु अथवा खाउरुन भनेको खाउल चाहिँ शरद ऋतु चाहिँ योजुम खिरजेसम्निदा भनेको आजभोलि चाहिँ बढ्यो अरे, हो त होइन नि, घटेको चाहिँ हो। फोमग्वा खाउरुन भनेको के हो त फोम वसन्त र शरद ऋतु चाहिँ नाल्सीगा छोक्को मौसम राम्रो भएर ख्यङछिगा आरुमदाप सुम्निदा भनेको छ। यो के भन्छ दृश्य चाहिँ एकदम राम्रो हुन्छ भनेको छ। त्यही भएर हाम्रो यो त एन्सर मिल्छ नि त होइन, 3 नम्बर मिल्यो। अनि मानुन सारामदुरी धेरै मान्छेहरू चाहिँ यरुमग्वा गर्मी मौसम चाहिँ ख्यौरुन छोहाम्निदा एकदम धेरै गर्मी र मौसम चाहिँ मन पराउँछन् भन्दैछ। कुरा बुझ्नुभयो नि, गर्मी मौसम र यो ख्यौल शरद ऋतु चाहिँ मन पराउँछ, सरी हिउँद ऋतु चाहिँ मन पराउँछ भन्दैछ, हो त होइन नि। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त 3 नम्बर हुन्छ है त। ल 10 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल 10 नम्बरमा हेरौँ, हाङ्गुकुन कोरिया चाहिँ सागेजरी तुर्याता नारायणनिदा कोरिया चाहिँ चारवटा ऋतुहरू भएको स्पष्ट भएको देश हो अरे। तातुतान फोमी थैमेन भनेको के हो त एकदम न्यानो खालको वसन्त ऋतु चाहिँ सुरु भयो भने सारामदुरुन मान्छेहरू चाहिँ कोत खुङ्यागुल खाम्निदा यो फुलको अवलोकन गर्न जान्छन् अरे। यरुमेनुन गरम मौसममा चाहिँ थपको गर्मी भएर फिगा मानी ओम्यो यो पानी धेरै पर्यो भने चाहिँ छाङमागा कुत्नामेन भनेको पानी धेरै परेर चाहिँ छाङमागा कुत्नामेन भनेको यो धेरै पानी पर्ने मौसम चाहिँ सकियो भने मुदविगा सिजाक थैमिदा भनेको अत्यन्तै धेरै गर्मी सुरु हुन्छ अरे।
खाउरुन भनेको के हो त? शरद ऋतुमा चाहिँ नाल्सिगा छोवास भनेको मौसम राम्रो भएर छुक्चे थुङ्वा भनेको के हो त? विभिन्न प्रकारका त्यस्ता क्रियाकलाप अथवा खाथुन भनेको त्यस्ता जस्ता चाहिँ हिंसाका विभिन्न क्रियाकलापहरू चाहिँ मानी यलिमनिदा भन्दैछ, धेरै चाहिँ खोलिन्छन् भन्दैछ। अनि ख्याउरुन भनेको के हो त? हिउँद ऋतुमा चाहिँ मेउ छुप्चिमान भनेको एकदम धेरै जाडो भए तापनि सुखिथुङ भनेको के हो त? स्केटिङ आदि चाहिँ ख्याउल सुपोछुरुल भनेको के हो त? ख्याउलको खेलको रूपमा चाहिँ छुल्गिनुन सारामदोरी मान्छुमनिदा भनेको रमाउने मान्छेहरू पनि धेरै छन् भन्दैछ है त। अप्सनमा हेरौँ, हाङ्गुकुई भनेको के हो त? कोरियाको चाहिँ साखेजलग्वा भनेको चारवटा ऋतु र खु भनेको त्यसको थुक्जिङे विशेषताको बारेमा चाहिँ थेहान नेयुङिमनिदा भन्दैछ। कोरियाको चाहिँ चारवटा ऋतु र त्यसको विशेषताको बारेमा चाहिँ हरफ हो भन्दैछ। हो कि भन्नु त? हो नि त, त्यसको ऋतु अनि त्यसको ऋतुमा चाहिँ कस्तो कस्तो हुन्छ भनेर भनेको छ यसले। अनि हाङ्गुकुई यरुम भनेको के हो त? कोरियाको गर्मी मौसमको चाहिँ सुक्जेवा चाडपर्व अथवा मुदौये भनेको के हो त? एकदम धेरै त्यो गर्मीको बारेमा चाहिँ हरफ हो भन्दैछ। यो कोरियाको चाडपर्व र त्यसको के भन्छ यो गर्मीको बारेमा चाहिँ यो प्यासेज हो त? होइन नि त। अनि हाङ्गुकुई खेउल भनेको के हो त? कोरियाको खेउलको चाहिँ सुपोछुवा भनेको स्पोर्ट्स अथवा वाल्दोङे थ्या नेउदा कोरियाको खेउलमा चाहिँ के के खेल खेलिन्छ अथवा के के क्रियाकलाप गरिन्छ भनेर त्यसको बारेमा चाहिँ प्यासेज हो भन्दैछ। हो त? होइन नि त। अनि हाङ्गुकुई फोम भनेको के हो त? कोरियाको फोमको चाहिँ यो फुङग्यङग्वा भनेको दृश्य अथवा कोच खुग्याङे भनेको के हो त? फुलको अवलोकनको बारेमा चाहिँ हरफ हो भन्दैछ। त्यो पनि मिल्छ त? मिल्दैन है त। त्यही भएर हाम्रो अप्सन कति हुन्छ त? 1 नम्बर मिल्छ है त। ल 11 को कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। हाङ्गुक एनुन भनेको सरी हाङ्गुक एनुन भनेको कोरियन भाषामा चाहिँ नोप्पी मालग्वा ठाडो भाषा उच्च भाषा अथवा फानमारी सुन्निदा ठाडो भाषा छ अरे। नोप्पी मालुल भनेको उच्च आदरार्थी भाषा चाहिँ छुरो भनेको प्राय अरुणिना ठुला व्यक्ति अथवा छौम मान्नान पहिलोचोटि भेटेको सारामेगे व्यक्तिलाई चाहिँ सायोङ हाय भनेको प्रयोग गर्दै येउरुल नाथनिमिदा भनेको प्रयोग गर्ने अथवा शिष्टाचार जनाउने कुरा चाहिँ जनाउँछ अरे। फानम्यन त्यसको विपरीत त्यसको यो अर्कोतर्फ भन्न खोजेको, अर्कोतर्फ अथवा यसको ठ्याक्कै उल्टो भनेर बुझे पनि हुन्छ। फानमारुन भनेको के हो त? यो ठाडो भाषा चाहिँ छिङ्गुना साथी अथवा खाक्काउन साराम साइएस भनेको के हो त? एकदमै धेरै नजिकको मान्छेहरूसँग चाहिँ सायोङ हायो प्रयोग गर्दै चाहिँ छिङ्गु हामुल भनेको के हो त? एउटा साथीत्वको भावनालाई चाहिँ फेवनामिदा जनाउँछ अरे। साङवाङे यो फेवनामिदा साङवाङे भनेको यदि कुनै पनि यो परिस्थिति अनुसार साङवाङे तारा भनेको चाहिँ परिस्थिति अनुसार चाहिँ छकजरहान मारुल भनेको के हो त? यो के भन्छ लेखिएको भाषालाई चाहिँ सायोङ हानुन गसी छुङ्गे हामिदा भनेको प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। कति नम्बर हुन्छ होला त? कोरियामा चाहिँ यो के भन्छ ठाडो भाषा र एकदम आदरार्थी भाषा छ अरे। अनि ठाडो भाषा चाहिँ कसलाई प्रयोग गर्छ अरे त? आफूभन्दा ठुला व्यक्ति अनि पहिलोचोटि भेटेको व्यक्तिहरूलाई प्रयोग गरिन्छ अरे। कुरा बुझ्नुभयो नि। अनि त्यस पछाडि चाहिँ यो फानमाल चाहिँ कसलाई प्रयोग गरिन्छ अरे त? छिङ्गु अथवा नजिकैको मान्छेहरूलाई चाहिँ आफ्नो साथीत्वको भावना प्रकट गर्नको लागि पनि प्रयोग गरिन्छ भन्दैछ। अनि साङवाङे भनेको के हो त? परिस्थिति अनुसार चाहिँ तारा भनेको परिस्थिति अनुसार चाहिँ यो छकजलान भनेको उपयुक्त भाषा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्दैछ। अब परिस्थिति अनुसार हामीले त्यही अनुसारको भाषा प्रयोग गर्नु पर्यो नि त। ठुलो मान्छे छ भने ठुलो भाषा प्रयोग गर्नु पर्यो, सानो छ भने सानो प्रयोग गर्नु पर्यो नि त होइन। त्यही भएर है त। नोप्फी मारुल भनेको के हो त? यो उच्च आदरार्थी भाषा चाहिँ छिङ्गुरुल भनेको के हो त? साथी अथवा साइएस साथीहरूको बिचमा चाहिँ छाजी सायङ हामीले त साथीहरूको बिचमा प्रयोग गरिन्छ त यो हामीले नोफिमाल होइन नि त। फानमारुन भनेको के हो त? ठाडो भाषा चाहिँ छौम मान्नान सारा मेगे सायङ पहिलोचोटि भेटेको मान्छेलाई फानमा प्रयोग गर्न मिल्छ त? मिल्दैन नि त। साङवाङ्गे तारा भनेको के हो त? परिस्थिति अनुसार चाहिँ नोप्पी मालगुवा भनेको उच्च आदरार्थी भाषा अथवा फानमारुल भनेको यो ठाडो भाषालाई चाहिँ खुब बनाएर छुट्याएर सायङ हामीले प्रयोग गरिन्छ भनेको छ नि त। यहाँनिर हेर्नु त तारा छकजरान भनेको के हो त? यो अवस्था अनुसार चाहिँ हामीले कुनै पनि भाषाको छनौट गरेर अथवा उपयुक्त भाषाको छनौट गरेर चाहिँ बोल्ने कुरा राम्रो हुन्छ भनेपछि यो त मिल्यो नि त। हाङ्गुकएनुन कोरियामा चाहिँ नोप्पी मारी अप्सुन्दा उच्च आदरार्थी भाषा चाहिँ छैन भन्दैछ, त्यही भएर त्यो मिल्छ त? मिल्दैन है त।
हाम्रो एन्सर कति हुन्छ त? 4 नम्बर हुन्छ है त। ल पिडिएफ फाइलको लागि वाट्सएप गर्नु होला है त। ल 12 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल हाङ्गुकेछ कोरियामा चाहिँ नाइरुल मुरुल ते उमेर सोध्ने बेलामा चाहिँ साङदेबाङएगे भनेको दोस्रो पक्षलाई चाहिँ येविरुल खाचुगी उये भनेको शिष्टाचार प्रदान गर्नको लागि चाहिँ नाइ थेसिन भनेको यो नाइको सट्टामा चाहिँ यन्से रानुन भनेको हो त यो यन्से भन्ने थानरुल शब्द चाहिँ सायङ हामीदा प्रयोग गरिन्छ अरे। अनि यन्सेनुन भनेको के हो त? यो यन्से उमेर भन्न खोजेको यन्सेनुन नोप्पी माल्लो भनेको यो उच्च आदरार्थी भाषाद्वारा चाहिँ छुरो प्राय चाहिँ अरुण आफूभन्दा ठुला व्यक्तिहरूको लागि चाहिँ ठुला व्यक्ति अथवा छुनग्यङ हानुन सारामेगे भनेको हामीले जसलाई आदर गर्नुपर्ने व्यक्तिहरू हुन्छ त्यसलाई चाहिँ प्रयोग गरिन्छ अरे। इरन फेवनुल भनेको के हो त? यस्ता अभिव्यक्तिहरूले चाहिँ साङदेबाङे भनेको के हो त? दोस्रो पक्षलाई चाहिँ थेहान दोस्रो पक्षको बारेमा चाहिँ चङजुङुल नाथाने मिदा भनेको के हो त? दोस्रो व्यक्तिप्रति चाहिँ आदर देखाउँछ भन्दैछ है त। ल अप्सनमा हेरौँ, यन्सेनुन भनेको यो यन्से चाहिँ छिङ्गु भनेको के हो त? साथीको चाहिँ साइएस सायङ हामीदा साथीको बिचमा चाहिँ प्रयोग गरिन्छ भन्दैछ। साथीको बिचमा प्रयोग गर्ने हो त यो होइन नि त, यन्से भनेर ठुलो व्यक्ति हो। नाइवा भनेको के हो त? उमेर अथवा यन्सेनुन यो पनि उमेर चाहिँ खातुन साङवाङ्गे सायङ हामीदा उस्तै अवस्थामा प्रयोग गरिन्छ भन्दैछ, हो त होइन नि त, आफूभन्दा ठुलो व्यक्तिहरू भएको अवस्थामा चाहिँ प्रयोग गर्ने हो। हाङ्गुगएनुन कोरियन भाषामा चाहिँ नाइरुल नाथानेनुन थानागा अप्सन त अब उमेर जनाउने शब्दै छैन भन्दैछ, हो त यो पनि मिल्दैन। यन्सेनुन उमेर चाहिँ अरुण इना भनेको आफूभन्दा ठुलो व्यक्ति अथवा छुनग्याङ हानुन भनेको हामीले आदर व्यक्त गर्नुपर्ने मान्छेलाई चाहिँ सायङ हानुन थानुन इम्निदा प्रयोग गर्ने चाहिँ शब्द हो भनेपछि यो त मिल्यो नि त होइन। त्यही भएर हाम्रो एन्सर कति भयो त? 4 नम्बर हुन्छ है त। ल यसमा टाइम धेरै लाग्छ, त्यही भएर हामीले अलिकति छिटो छिटो गर्नुपर्छ। ल यसको पनि तपाईँले गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला, थोरै गेस गर्नुहोस्। ल हाङ्गुकिनुई भनेको कोरियाको चाहिँ शिक्षा एनुन खानामा चाहिँ छुरो प्राय चाहिँ सालफाप भनेको के हो त? यो चामलबाट बनेको भात, खुक झोल अथवा सुप, फान्सानुरो भनेको के हो त? साइड डिसहरू चाहिँ कुसङ थेमिदा त्यसमा समावेश गरिएको हुन्छ अरे। फापक्वा हाम्के भातसँग चाहिँ सँगै खिम्ची भनेको कोरियन अचार भयो, नामुल विभिन्न जडीबुटीहरू, सिगे खातुन भनेको झोल सुप जस्ता चाहिँ थायाङान फान्सानी छेखुङ थोया भनेको के हो त? विभिन्न प्रकारका साइड डिसहरू चाहिँ उपलब्ध गराएर चाहिँ मातग्वा भनेको के हो त? स्वाद अथवा यङयाङुल भनेको पौष्टिक कुरा चाहिँ खोरु खाचुगो इसुमिदा भनेको त्यसमा रहने गर्दछ भन्दैछ। कुरा बुझ्नुभयो नि, त्यो फान्सनमा चाहिँ स्वाद र यङयाङ त्यसको पौष्टिक कुरा चाहिँ रहने गर्दछ अरे। आछिमुन भनेको बिहानको खाने खाना चाहिँ खान्दानागे मग्नुन ख्याङ्गुगा मान्छेमान भनेको के हो त? बिहानको खाना चाहिँ सामान्य रूपमा खाने एउटा चालचलन भए तापनि छमसिमग्वा छन्याकुन भनेको के हो त? यो दिउँसोको र बेलुकाको खाना चाहिँ थायाङान भनेको विभिन्न प्रकारका उम्सिकुल हाम्के भनेको खानाहरू चाहिँ सँगै नानुमे मक्सुम्दा भनेको राखेर खाइन्छ। अब नानुमे भनेको बाँडेर होइन, त्यसलाई समावेश गरेर खाइन्छ भनेर बुझ्यो भने हुन्छ है त। कुरा बुझ्नुभयो नि। हाङ्गुक इनुई भनेको के हो त? कोरियाको चाहिँ शिक्षानुन खाना चाहिँ छुरो भनेको प्राय चाहिँ अब मेन भनेको एउरी र खुसाङ थोइन्दा। अब यो हेर्नु है, मेन भनेको के होला गेस गर्नुहोस् त। यो रामेनलाई मेन भनेको यो चाहिँ सर्टकटमा कुरा बुझ्नुभयो नि, यो चाहिँ सर्टकटमा रामेनलाई मेन मात्रै पनि भन्छ कहिलेकाहीँ चाहिँ उनीहरूले छिटो छिटो बोल्दा। त्यही भएर कोरियाको खानामा चाहिँ प्राय चाउचाउ एउरी र खुसाङ थोइन्दा प्राय चाउचाउको खानालाई चाहिँ समावेश गरिएको हुन्छ भन्दैछ, हो त होइन नि त। हाङ्गुकिनुन भनेको के हो त? कोरियामा चाहिँ छमसिमग्वा दिउँसोको खाना र छन्याके भनेको बेलुकाको खानामा चाहिँ थायाङान उम्सीको विभिन्न प्रकारका खाना चाहिँ नानु म्य मक्सुम्दा भनेको बाँडेर खाइन्छ, सरी त्यसलाई समावेश गरेर खाइन्छ भन्दैछ। यो त मिल्छ नि त होइन। किम्चिनुन किम्ची चाहिँ हाङ्गुक शिक्षा एस भनेको कोरियन खानामा चाहिँ चुङ्गेहान छेर्योगा आनिन्दा। यो खिम्ची चाहिँ कोरियाको खानामा महत्त्वपूर्ण खाना होइन भन्दैछ, हो त होइन नि त, यो त सबैभन्दा महत्त्वपूर्ण हो अरूभन्दा पनि।
한국의 कोरियन मान्छेहरू चाहिँ आसिम शिक्षा बिहानको खानामा चाहिँ हाङसाङ भनेको सधैँ चाहिँ फुजिम हाम्निदा भनेको के हो त? एकदम धेरै प्रशस्त छ भन्दैछ। कोरियाको बिहानको खाना चाहिँ सधैँ एकदम प्रशस्त धेरै खाइन्छ भन्दैछ, हो त? होइन नि त, हल्का मात्रै खाइन्छ भन्दैछ, त्यही भएर यो पनि मिलेन है त। ल 14 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल यो फुलगोगिनुन भनेको के हो त? यो मासुको परिकार हो, सेकाइएको मासुको परिकार। अनि फुलगोगिनुन, फुलगोगी चाहिँ हाङ्गुकै थेप्यो जगिन कोरियाको एउटा परम्परागत, यो कोरियाको एउटा महत्त्वपूर्ण छन्थुङ भनेको परम्परागत उम्सीकुरो भनेको खानाको रूपमा चाहिँ याल्के भनेको के हो त? पातलो गरी चाहिँ सनखोगिरुल काटिएको मासुलाई चाहिँ याङ्यमे छेउन हो भनेको के हो त? विभिन्न मसलाहरूमा चाहिँ मिसाइसके पछाडि चाहिँ खुवस मङ्नुन योरिमिदा भनेको त्यसलाई सेकाएर खाने खाना हो अरे। छुरो प्राय चाहिँ सोगोगिरुल भनेको के हो त? गाईको मासुलाई चाहिँ सायोङ हाम्यो प्रयोग गरेर चाहिँ। अब यसमा के के लगाइन्छ भन्दाखेरि खान्जाङ भनेको छ एउटा कुरा बुझ्नुभयो नि। यो खान्जाङ भनेको के हो त? सोया ससलाई हामी खान्जाङ भन्छौँ। सल्थाङ भनेको चिनी, मानुल भनेको लसुन भयो, अनि छामगिरुम भनेको के हो त? यो चाहिँ के भन्छ, यो तेल सरी तिलको तेल भन्छ क्या यसलाई चाहिँ। त्यो तिलको तेललाई चाहिँ हामीले के भन्छौँ त? छामगिरुम भनेको चाहिँ यो खिरुमलाई चाहिँ छामखिरुम बनाएको है त। त्यही भएर छामगिरुम भनेको तिलको तेललाई चाहिँ आदिलाई चाहिँ न भनेर राखेर चाहिँ थाल्कोमाको गुलियो तरिकाले चाहिँ चापचालहान भनेको के हो त? एकदम स्वादिष्ट रूपमा चाहिँ मासु नेम्निँदा त्यसलाई चाहिँ एकदम के भन्छ अलिकति के भन्छ यो अमिलो पिरो खालको भन्छ नि, हो त्यस्तो खालको स्वाद चाहिँ दिन्छ अरे क्या यसले। यो चाप्चालान भनेको चाहिँ अमिलो पिरो खालको स्वाद दिन्छ भन्न खोजेको यसले चाहिँ। फुलगोगिनुन भनेको के हो त? त्यो फुलगोगी चाहिँ छिबेस भनेको घरमा खाजोक दुल्गुवा हाम्के परिवारहरूसँग सँगै मङ्नु सरी मक्कना भनेको खाने अथवा वैश्विक खाल्तेनुन भनेको के हो त? बाहिर गएर खाना खाँदा पनि छुरो सरी छाजु भनेको प्राय चाहिँ छुल्किनुन उम्सिकिन्दा प्राय रमाइलो गरी खाइने खाना हो भन्दैछ। यो कुरा बुझ्नुभयो नि। ल अब अप्सन हेरौँ। फुलगोगिनुन भनेको के हो त? गोरुको मासु चाहिँ सरी यो गाईको मासु चाहिँ छुरो भनेको प्राय, अब यो फुलगोगी भनेको गाईको मात्रै हुँदैन, प्राय गाईको बनाइन्छ। सबै कुराहरूको मासुलाई चाहिँ पातलो गरी काटेर सेकाइएकोलाई चाहिँ फुलगोगी भनिन्छ है त। अनि छुरो थाक्खोगिरो मान्दुङ प्राय गाईको सरी कुखुराको मासुले बनाइन्छ अरे, हो त? होइन, गाईको मासुले हो। फुलगोगी नुन, फुलगोगी चाहिँ मेउन मासु र युमेङाम त पिरो स्वादले चाहिँ एकदम प्रसिद्ध छ भन्दैछ, हो त? होइन नि त, यो पनि मिल्दैन। अनि 3 नम्बरमा फुलगोगी नुन, फुलगोगी चाहिँ सेङसनुल छुरो सरी छुछेर्यो भनेको यो सेङसन चाहिँ मुख्य सामग्रीको रूपमा चाहिँ प्रयोग गरिन्छ अरे फुलगोगीमा, हो त? होइन नि त, यो पनि मिलेन। फुलगोगी नुन, फुलगोगी चाहिँ हाङ्गुकुई छन्तुङ उम्सिङ कोरियाको परम्परागत खाना त हो नि त, त्यही भएर 4 नम्बरको पनि कति मिल्छ त? सरी 14को कति मिल्यो? 4 नम्बर मिल्छ है त। ल 15 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल 16 नम्बरको कति नम्बर हुन्छ होला? मुइन फानमेजम, यो मुइन फानमेजम भन्ने के हो थाहा छ तपाईँहरूलाई? त्यो मान्छे नभएको स्टोरहरूलाई चाहिँ हामीले मानव रहित स्टोरहरूलाई त्यहाँ कुनै कर्मचारी हुँदैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? मुइन फानमेजम भन्छौँ है त। मुइन फानमेजम भनेको मुइन फानमेजम चाहिँ चिगोनी अम्नुन भनेको के हो त? कामदारहरू चाहिँ नभएको खागेरो भनेको के हो त? एउटा स्टोर भएर चाहिँ खोगेकी भनेको ग्राहकहरूले चाहिँ छिकजप भनेको आफै चाहिँ मूलगनुल खोरुको छानेर चाहिँ खेसनकाजी हामीले मान्छेहरूले चाहिँ आफै मूलधन छानेर त्यसलाई आफै भुक्तानी पनि गर्छन् अरे। अनि मुइन खेसान देना भनेको के हो त? तपाईँले आफै हिसाब गर्ने अथवा स्मार्टफोन भनेको के हो त स्मार्टफोनलाई चाहिँ सायोङहाय प्रयोग गरेर चाहिँ खानफ्यान हागे भनेको के हो त सजिलै तरिकाले चाहिँ ख्यालजे हाल्छु इसमिदा भुक्तानी गर्न सक्नुहुन्छ अरे। छुरो प्राय चाहिँ खानदानाल मुलगनुल भनेको त एकदम सामान्य खालका सामग्रीहरू चाहिँ फानमे हाय भनेको प्रयोग गरेर चाहिँ 24시간 भनेको 24 घन्टा चाहिँ उन्यङथोया भनेको सञ्चालन भएर अन्जेदुन्जी भनेको के हो त अन्जेदुन भनेको जहिले सुकै चाहिँ इयोङ हाल्छु इन्नुन भनेको के हो त प्रयोग गर्न सकिने छाङजमी इसुम्निदा भनेको के हो त जुनसुकै समय पनि तपाईँले त्यसलाई प्रयोग गर्न चाहिँ सक्ने अवस्था रहन्छ भन्दैछ है त। ल भनेपछि मुइन फार्मे जमुन भनेको के हो त यो मानवरहित स्टोर चाहिँ खोगेकुई भनेको के हो त ग्राहकहरूको चाहिँ फेलिरुल उये भनेको के हो त सहायताको लागि चाहिँ छिगोनी थोयाजुम्निदा भन्दैछ। त्यसको कामदारहरूले चाहिँ यसलाई सहयोग गर्छन् भन्दैछ, हो त होइन नि त, यसमा त कामदारै हुँदैन। मुइन फार्मे जमेसनन् भनेको के हो त यो मानव रहित स्टोरमा चाहिँ मुलगनुल सागी अरब सुन्दा सामान किन्न अप्ठ्यारो हुन्छ, हो त होइन नि, सजिलो हुन्छ भन्दैछ। मुइन फार्मे जमेसनन् मानव रहित स्टोरमा चाहिँ कुन मुलगनमान फार्मे हुन्छ ठुल्ठुला सामानहरू मात्रै बिक्री गरिन्छ भन्दैछ, हो त होइन नि, खान्दा नान मुलगन मात्रै हो नि त। मुइन फार्मे जमुन भनेको त मानव रहित स्टोर चाहिँ 24 सिगान 24 घन्टा चाहिँ उन्यङदया भनेको सञ्चालन भएर अन्जेदुन्जी युङाल्सी सुन्दा जहिलेसुकै प्रयोग गर्न सकिन्छ त भन्दैछ। त्यही भएर यो त मिल्यो नि त हाम्रो। त्यही भएर 16 नम्बरको कति नम्बर हुन्छ त 4 नम्बर हुन्छ है त। ल आजको हाम्रो क्वेसन चाहिँ 16 नम्बरसम्म मात्रै छ होइन, किनभने यो पनि अझै धेरै लामो भयो। मैले 10वटा मात्रै बनाउने कोसिस गरेको थिएँ, तर विद्यार्थीलाई केही प्र्याक्टिस गर्न होस् भनेर मैले अलिकति बढी नै बनाएको होइन। आजको भिडियो कस्तो लाग्यो आशा छ तपाईँहरूलाई मन पर्यो होला। अब सबैलाई मन नपर्न पनि सक्छ, कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ होइन। त्यही अनुसार तपाईँले हाम्रो भिडियोलाई यदि मन परेको खण्डमा चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै विजेताले आफ्नो पुरस्कारको लागि म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट सम्पूर्ण विद्यार्थीहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।